नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको दोस्रो नगर कार्यपालिकाको बैठक सम्पन्न भएको छ, सोही प्रसङ्ग राख्नेछौँ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको दोस्रो बैठक सम्पन्न भएको छ। नगर कार्यपालिका अन्तर्गत विषयगत समितिहरूको गठन, स्थानीय राजस्व परामर्श समितिको गठन एवं आगामी असार 5 गते महानगरपालिकाको 11औं नगरसभा गर्ने निर्णय गर्दै बैठक सम्पन्न भएको हो। बैठकमा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले साबिकमा रहेको 11वटा विषयगत समितिहरूमा एक विषयगत समिति थप गरी 12वटा बनाइएको जानकारी दिनुहुँदै कार्यपालिका सदस्यहरूमध्येबाट 12वटा विषयगत समितिका संयोजक समेत तोक्नु भएको थियो।
एक नम्बरमा रहेको सुशासन समितिमा वडा अध्यक्ष 26 नम्बरका वडा अध्यक्ष खेमराज तिवारी प्रस्तावित हुनुभएको छ। दुईमा वित्तीय समितिमा ईश्वरमान डङ्गोल वडा नम्बर 15 का अध्यक्षज्यू, सामाजिक समितिमा रामकुमार केसी वडा नम्बर 10 का अध्यक्षज्यू, पूर्वाधार समितिमा मुकुन्द रिजालज्यू वडा नम्बर 16 का अध्यक्ष, वातावरण समितिमा बालकृष्ण महर्जनज्यू वडा नम्बर 12 का अध्यक्ष, भवन व्यवस्थापन समितिमा हिरालाल तण्डुकारज्यू वडा नम्बर 11 का अध्यक्ष, सम्पदा तथा पर्यटन समितिमा आशामान सङ्गतज्यू वडा नम्बर 8 का अध्यक्ष, सूचना प्रविधि समितिमा नवीन मानन्दरज्यू वडा नम्बर 17 का अध्यक्ष, शिक्षा र स्वास्थ्य समितिमा चिनीकाजी महर्जनज्यू 22 नम्बरका वडा अध्यक्ष, विधायन समितिमा मचा राजा महर्जनज्यू वडा नम्बर 23 का अध्यक्ष, राजस्व समितिमा नवराज पराजुलीज्यू वडा नम्बर 32 का अध्यक्ष, विपद व्यवस्थापन समितिमा प्रेम थापाज्यू वडा नम्बर 3 का अध्यक्ष।
बैठकमा उपप्रमुख सुनिता डङ्गोलले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम एवं बजेटको तयारी गर्नुपर्ने अवस्था आइसकेका कारण महानगरवासीहरूको आवश्यकता अनुसारको कार्यक्रम तर्जुमा गर्नका लागि उपभोक्ता समिति एवं वडा स्तरमा नै गएर नीति तथा कार्यक्रम तयार गर्नका लागि आग्रह गर्नुभएको थियो।
महत्त्वपूर्ण भनेको डेडलाइन अगाडि आइरहेको छ, त्यो भनेको नीति, कार्यक्रम र बजेटको काम भइरहेको छ र नीति तथा कार्यक्रम पनि केही होमवर्कहरू हुन थालिसकेको छ, जसमा यहाँहरू सबैजनाले पनि केही कुराहरू राख्नुपर्ने, बजेटमा राख्नुपर्ने कार्यक्रमहरूको लागि पनि वडा स्तरीय रूपमा यहाँहरूले आफ्नो समुदायमा गएर, उपभोक्ता समितिहरूमा गएर, टोल टोलमा गएर योजनाहरू, के योजनाहरू साँच्चीकै नै काठमाडौँवासीको के छ त आवश्यकता र यो वर्षमा हामीले पुरा गर्नु नै पर्ने, प्राथमिकतामा राख्नुपर्ने कामहरू, आवश्यकताहरू पनि यहाँले योजना सङ्कलन गर्न थालिसक्नु भएको छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र अब हामी सबैजनाको ध्यान फोहोर मैला व्यवस्थापनसँगै नीति, कार्यक्रम तथा बजेटमा हुनुपर्छ। यसमा पनि यहाँहरू सबैजनाको ध्यान पनि भइसकेको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ढलको निकै समस्या हुने गरेकोले त्यसको समाधानका लागि आम उपभोक्ताबाट काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले ढल शुल्क असुल उपर गरिरहेकाले सो बापतको शुल्क महानगरपालिकामा फिर्ता ल्याउन पहल गर्नुपर्नेमा वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालले जोड दिनुभएको थियो।
खानेपानी संस्थान तथा ढल निकास भन्ने छ। खानेपानीले चाहिँ हामीले खानेपानीको धारा जोड्दाखेरि चाहिँ 50% पैसा ढल निकासको लागि भनेर खानेपानीमा बुझाएका छौँ। खानेपानीबाट हामी महानगरलाई पैसा आयो कि आएको छैन? म आज यो कुरो पनि राख्न चाहन्छु। हामीहरूले धाराको पैसा दिन जाँदा ढलको पैसा पनि तिरेका हुन्छौँ। यो हामी सबैले घरको बिलमा हेर्नुहोस् है, त्यो तिरेको पैसा महानगरपालिकालाई रिफन्ड हुने कि नहुने? नहुने हो भने खानेपानीले ढलको जिम्मा लिन पर्यो, नत्र भने जिम्मा जति सबै स्थानीय सरकारलाई, अनि उठाएको चाहिँ उहाँहरू लाने। खानेपानी तथा ढल निकास कहाँ छ? खानेपानी तथा ढललाई आज नै महानगरपालिकाबाट पत्राचार गरेर कि उठेको ढलको पैसा जुन निर्माण हामीले ढल प्रयोग गरे भने पैसा लिएका छौँ नि, त्यो पैसा पठाइदिनुहोस्, हामी बनाउन सक्षम छौँ। होइन भने उहाँले ढलको व्यवस्थापन गर्नु पर्यो।
दीर्घकालीन फोहोर व्यवस्थापनका लागि विगतदेखि नै काम गरेको भए पनि अहिले बढी प्रचार प्रसार भएको हो कि भन्ने जिज्ञासा वडा नम्बर 11 का अध्यक्ष हिरालाल तन्डुकारले राख्नु भएको थियो भने वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोलले फोहोरको दीर्घकालीन समाधानका लागि पहल गरिनुपर्ने धारणा राख्नुभएको थियो।
फोहोर मैलाको अहिले चाहिँ पहिला हामी राजनीति गऱ्यो भन्थ्यौँ, अहिले बढ्ता चाहिँ यो प्रचारबाजी त भएन। किनभने हामी पहिले 49 सालमा पनि यो फोहोर मैलाको हामी आउन साथै 2-4 दिनमै पहिला हामीले चाहिँ त्यो गोकर्णमा डम्पिङ गरिरहन्थ्यो, 2-4 दिनमै बन्द भयो पिएल दाईको पालामा। त्यो पालामाले हामीले महिनौ दिन ट्राई गर्दाखेरि पनि सकेन। अब त्यो यो कथा लामो छ।
समस्या समाधान भएको छैन। यो चाहिँ अब तत्कालको लागि हामीले व्यवस्थापन भइरहेछ, अब हुनेवाला छ। तर फोहोरको के भने यो पटक पटक समस्या आउने गर्छ। अब यो दीर्घकालीन सोच बनाएर यो स्ट्राटेजी बनाएर यो अगाडि बढ्नुपर्ने हुन्छ।
त्यसैगरी वडा नम्बर 3 का अध्यक्ष प्रेम थापाले महानगरपालिकाले विगतमा निर्माण सम्पन्न गरिसकेका भित्री सडक खण्डहरू विद्युत प्राधिकरण र खानेपानीले जथाभावी भत्काइरहेको ध्यानाकर्षण गराउनु भएको थियो।
मेलम्ची र नेपाल विद्युत प्राधिकरणले तपाईँको भित्रभित्र बाटोहरूमा खनेर तपाईँको पाइपहरू त बिछाउनु भयो, तर त्यत्तिकै असरलाई छोड्नु भएको छ र सबैभन्दा गाली हामीले नै खान्छौँ। उहाँहरूले के बुझ्नुहुन्छ भने यो कार्यक्षेत्र पनि हाम्रै हो, हामीले वडा अध्यक्षहरूलाई जिताएर पठाएछौँ, वडा सदस्यहरूलाई जिताएर पठाएछौँ, त्यो तपाईँहरूले पुरा गर्नुपर्छ भन्नुहुन्छ। त्यसलाई अलिकति कडाइका साथ हामीले चाहिँ नि त्यो पाइपहरू बिछाउने बित्तिकै हामीले त्यसको तुरुन्त एक्सनमा गएर त्यो पिच गर्ने कामहरू गर्न सक्यौँ भने महानगरपालिकाका जनप्रतिनिधिहरूले कम गाली खानुहुन्थ्यो कि जस्तो लाग्छ।
वर्षायाम सुरु भएसँगै ढलको क्षमता कम भएकाले बस्ती डुबानमा पर्दै गइरहेको वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्कीले जानकारी गराउनु भएको थियो भने खोलाको बहाव बन्द भएकै कारण कलङ्की आसपासका क्षेत्र सानो पानी पर्दा समेत डुबानमा पर्ने गरेको वडा नम्बर 14 का अध्यक्ष सुमन श्रेष्ठको भनाइ थियो। त्यस्तै वडा नम्बर 7 का अध्यक्ष विमल कुमार होडाले चाबहिल सडक खण्डको ढलको समस्याका बारेमा अवगत गराउनु भएको थियो।
रुद्रमतीको सबै दायाँ बायाँको किनारमा चाहिँ सबै सर्फेस पानी र अन्य पानी पनि सबै त्यो ढलमा हालेको कारणबाट त्यो ढलको चाहिँ क्षमता कम भएर चाहिँ कनेक्सन भएको ठाउँमा पानी फर्केर सबै क्षेत्रहरू डुबानमा परिरहेको छ।
खोलाको बहावलाई चाहिँ अहिले अवरोध गर्ने गरेर खोलामा माटो जम्मा हुने क्रम त्यस्तो भएको बाढी आउँदा जम्मा हुन्छ, त्यसलाई त्यो खोलालाई सफा गरिदियो भने त्यो बाढी डुबान हुँदैन। त्यस कारणले विशेष व्यवस्था गरियोस्। किनभने अस्ति भर्खर त्यो एउटा पानी पर्दा पनि त्यो कर्रा खोलामा चाहिँ माथिसम्म पानी आएर डुबान क्षेत्र रह्यो। यसभन्दा अगाडि पनि बल्खु खोलामा चाहिँ पटक पटक बाढी आउँदा त्यो माटो सफा नगर्दाखेरि चाहिँ बाढीले गर्दा हामी डुङ्गा लिएर चाहिँ उद्धार गर्ने पनि अवस्थामा थियो।
चाबेलमा तपाईँ जानुभयो भने चाबेलको चिसोपाटीमा 26वटा त्यो साइड ड्रेनको चाहिँ पिच गर्दा त्यो सुरुमा पिच गर्दै राखेको रहन्छ। अब त्यो राख्ने टेन्डर के के गर्दाखेरि खुट्टा भाँचिने, सडकको गाडीहरू त्यहाँ फस्ने काम भइरहेको छ।
पछिल्लो समय बढ्दै गइरहेको फोहोर व्यवस्थापनको चुनौतीका विषय उठाउनुहुँदै वडा नम्बर 12 का अध्यक्ष बालकृष्ण महर्जनले टेकु ट्रान्सफर स्टेसनको अवस्थाका बारेमा आफ्नो सुझाव व्यक्त गर्नुभएको थियो।
जति फोहोर उठेछ त्यतिमा चाहिँ अब त्यहाँ जुन डम्पिङ भइरहेछ हजारौँ टिप, त्यो अब उठाउनलाई त महिनौ महिनौ दिन लाग्छ। तर यहाँलाई चाहिँ म अवगत के गराउँछु भने जम्मा त्यहाँ ट्रक चल्ने 21वटा कति रहेछ, तर चल्ने अवस्थामा चाहिँ 9-10वटा मात्रै रहेछ। भन्दाखेरि त यो एउटा गाडीले राम्रोसँग चल्नेले एउटा जम्मा 3 टिप मात्रै गरिदिरहेछ। त्यो जुन चाहिँ सिस्नो जाँदाखेरि अडबा बन्चेर डाँडा जाँदाखेरि भन्दाखेरि त 10वटा गाडीले चाहिँ त्यो दिनको 3 टिप गरे पनि जम्मा 30 टिप मात्रै फोहोर उठ्ने भयो। त्यहाँ त हजारौँ टिप छ भन्दाखेरि त उठ्ने त्यो त महिनौ महिनौ पनि सकिँदैन। त्यसो भएर त्यसमा चाहिँ एकदम ध्यान दिनु पर्यो।
कार्यपालिका बैठकमा वडा नम्बर 22 का अध्यक्ष चिनी काजी महर्जनले सुन्धारालाई स्थानीयवासीहरूको चाहना अनुरूप नै जोगाउनु पर्ने धारणा व्यक्त गर्नुभएको थियो भने वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले नयाँ बजार जग्गा एकीकरण आयोजनाको वर्तमान अवस्था र त्यसबाट भोग्नु परेको समस्या राख्नुभएको थियो।
स्थानीयहरूको माग, स्थानीयहरूको भावनाअनुसार सुन्धारा बन्नुपर्छ र सुन्धारा कसरी बनाउनु भन्ने कुरामा स्थानीयहरूको फरक खालको त्यहाँ माग थिएन। सुन्धारालाई देखाउन लागेको, सुनाउन लागेको इतिहास बिउतिने गरिकन त्यो परियोजनामा सुन्धाराको जुन अहिले त्यहाँ इग्नोर भइरहेछ। धरहरा चाहिँ बन्ने, सुन्धारा बिग्रिने जुन काम भइरहेछ, डम्पिङ साइट जस्तो भइरहेछ, त्यो कुरालाई सुध्रिनुपर्छ, सुधार्नुपर्छ भनेर म भन्दै हिँडिरहेको मान्छे।
हामीले ठुलो सोचका साथ हिजोको दिनमा बनाइएको यो नयाँ बजार जग्गा एकीकरण आयोजना आज गएर यो 16 र 17 वडामा अस्तव्यस्त भइरहेको अवस्था छ। हामीलाई त्यहाँ हिँड्न गाह्रो भइरहेको अवस्था छ, सडक नभएको अवस्था छ, ढल छैन, त्यसपछि पानी छैन, बत्ती छैन।
महानगरपालिकाले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढेको भए पनि आफ्नो ओडाका सरकारी विद्यालयमा अध्ययनरत विद्यार्थीहरू बर्खाका कारण पढ्नै नसक्ने अवस्थामा रहेको वडा नम्बर 6 का अध्यक्ष भुवन लामाको भनाइ थियो।
चाहिँ पानी पर्ने मौसम भएको कारणले गर्दाखेरि जब पानी पर्छ त्यो जस्ताको चाहिँ तपाईँको जुन चाहिँ पानी परेपछि त्यो विभिन्न आवाजहरू आइसकेपछि विद्यार्थीहरूले पढ्नु सक्ने एउटा अवस्था त्यहाँ छैन। एकपटक मेरो अनुरोध छ, विनम्र अनुरोध, यसरी त्यो विद्यालयमा आएर यहाँले एकचोटि अनुगमन गरिदिनुहोस्। त्यो विद्यालयको अवस्था के छ, कसो छ भनेपछि मैले यहाँहरूलाई व्याख्या र भन्नुभन्दा पनि प्रत्यक्ष रूपमा हामीले हेऱ्यौँ भने पक्कै पनि त्यो विद्यार्थीको भौतिक संरचना हेरेपछि यहाँहरूको मन पनि अलिकति गह्रौँ हुने जस्तो लाग्छ।
कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिकाले बैंक, रेस्टुरेन्ट, वर्कसप तथा निजी सङ्घ संस्थाका शौचालयहरूलाई सार्वजनिक शौचालयका रूपमा प्रयोगमा ल्याउनका लागि गरेको प्रयासका बारेमा कार्यपालिका सदस्यहरूले विभिन्न जिज्ञासा राख्नुभएको थियो।
सार्वजनिक शौचालय चाहिँ नि सञ्चालन भन्ने कुरा चाहिँ नि सम्झौता भएको देखियो हामीले सञ्चार माध्यमबाट, जुन चाहिँ नि नोबेल ब्याङ्कसित, त्यो चाहिँ नि 24 घन्टा चाहिँ नि खुल्ला रहने हो कि त्यो कुन तरिकाले सञ्चालन हुने हो?
सार्वजनिक शौचालय सञ्चालनका सम्बन्धमा उठेका जिज्ञासाहरूका बारेमा सम्बोधन गर्नुहुँदै महानगर प्रमुख शाहले एक वर्षभित्रमा 10वटा स्मार्ट शौचालय निर्माण गर्ने र अहिले निजी क्षेत्रको सहभागितामा शौचालय सञ्चालन गरिएको बताउनुभयो।
शौचालय सम्बन्धमा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हामीले कर लगाएको होइन, कुनै पनि संस्थालाई, कुनै पनि रेस्टुरेन्टलाई, कुनै पनि ब्याङ्कलाई हामीले कर गरेर हालिदिनुपर्छ भने होइन, उहाँहरूले चाहिँ हामी सेवा दिन चाहन्छौँ हाम्रो अफिस टाइममा। अनि त्यसको लागि चाहिँ यो के छ भन्दाखेरि महानगरपालिकाले बनाउँदै आइरहेको स्मार्ट टोयलेट चाहिँ त्यो कन्टिन्यू हुनेछ। यसपालि हामीले मिनिमम 10वटा सार्वजनिक स्मार्ट शौचालय जो चाहिँ महिला, पुरुष तथा एलजिबिटी लगायत डिफ्रेन्टली एबलसम्मको लागि 10वटा टोयलेटको टेन्डर खुल्नेछ। त्यो सिधै कसैलाई सम्झौता गरेर दिइने छैन। त्यो टेन्डर प्रोसेसमा, बिडिङ प्रोसेसमा आएर जसले गर्नुहुन्छ उहाँहरूले काम पाउनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ। 10वटा सार्वजनिक शौचालयको लागि हामी पूर्णतः त्यसलाई निरन्तरता दिँदैछौँ।
दर्शकवृन्द, विभिन्न निर्णयहरू स्वीकृत गर्दै काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको दोस्रो बैठक सम्पन्न भएको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।